तपाईँ अहिले हेर्दै हुनुहुन्छ गुड न्युज टेलिभिजन।
सरहरूले मलाई यस्तो भन्नुभयो, यस्तो गर्नुभयो, उहाँहरूले मास्टर भएर पनि यस्तो व्यवहार गर्नुभयो। मेरो श्रीमानलाई थुक्ने कुट्छु भन्ने धम्की दिनुभयो। तर सहेँ मैले, ठिकै छ, तपाईँहरूको शक्ति रहेछ, तपाईँहरू मान्छे होइन रहेछ। मैले त्यस्तै भने, यहाँ यत्रो गाउँको मान्छे हुनुहुन्छ, उनीहरूकै अगाडि मैले त्यस्तो भने, तर पनि उहाँहरूले बुझ्नु भएन, यसरी भत्काइदिनु भयो। ठिकै छ, त्यो के हो, किन यस्तो गरेको, कि हाम्रो हकै छैन, कि हाम्रो यो ठाउँको मान्छे नै होइनौँ, यो जनता नै होइनौँ भने त हामीले ठिकै छ, हामीले हो भन्नु, तर यही गाउँमा हुर्के, यही गाउँको जनता भएपछि त हामीले पनि पाउनुपर्ने हक त हामीले दिलाउनु पर्दछ भनेर भन्न चाहन्छु।
तपाईँ के यहाँको अब विश्वासीहरू अनि तपाईँहरू स्थानीयवासी अथवा सरकारले चाहिँ के गरिदियो भने चाहिँ तपाईँहरू सहमतिमा आउनुहुन्छ अथवा खुसी हुनुहुन्छ?
हामीले त अब जुन सरकारले पनि स्थानीय बासिन्दाले नि हामीले चाहिँ निर्धक्क भएर परमेश्वरको सेवा गर्न पाउँ र अनि हामीले बस्नुपर्ने ठाउँमा नि हामी निर्धक्क भएर बस्न पाऊँ, दिनै दबाब दिनै सतावट भएर हामी बस्न नपरोस् भन्ने चाहिँ हामी त्यही चाहन्छौँ।
उहाँहरूले विकल्पको उपायहरू पनि दिनुभएको छ के अरे त?
अब दिनुभएको छ भनौँ, ऊ त्यहाँ हेर्नुहोस् देखाउनु भएको ऊ तारमुनि त्यहाँ टरा बनाइदिनु भयो होइन, त्यो पनि हाम्रो सल्लाहले भनेर उहाँहरूले भन्नुभयो। हामीले सल्लाहको मार्केट त्यस्तो ठाउँमा हामी बस्दैनौँ भनेर बारम्बार भन्दा भन्दै उहाँले पहिला नै पोल गाडेर उहाँले जस्ता हालिदिनु भयो, टरा बेरिदिएर भोलिपल्ट नै हाम्रो घर भत्काउन सामान सार भन्नुभयो। अनि त्यो पनि मानव हक हो र त्यसरी नै उहाँहरूले त्यसो गर्न चाहनुहुन्छ त? उहाँहरूले चाहिँ दया धर्मले दिएको भन्नुभयो, गाउँलेको दया धर्मले तिमीहरूले पाएका हौ, नत्र भने त्यो पनि पाउँदैनौ, यस्तै गऱ्यो भने तिमीहरूले पाउँदैनौ भन्यो। त्यो किन पाउँदैनौ? हामी यसरी बसिरहेको यत्रो बस्दा बस्दाखेरि नपाउने हो भने सरकारले दिँदैन भने हामीलाई चाहिँदैन, हामी यो जनता सरकारको यहाँको जनता नै होइन भने हामीले चाहिँदैन। मैले त्यही भन्न चाहन्छु। अब चाहिँ हामीले निर्धक्क भएर परमेश्वरको आराधना गर्न पाऊँ होइन। मण्डली हाम्रो विश्वासी धेरै छौँ हाम्रो यो मण्डलीमा, त्यो विश्वासीहरूले चाहिँ निर्धक्क भएर डर कोही आयो कि धम्क्याउने, ए तेरो धर्म तेरो घरभित्र बसेर गर भन्ने नि छन् है, धेरै धम्क्याउने हामीलाई त। त्यो त आफ्नो खुसी हो नि त, कसैले करकाप लगाएको त होइन।
शुक्रबार यहाँ आइन्छ, शुक्रबार आएको हामीले होइन, तपाईँहरूसँग भेट भयौँ।
कसलाई भन्नुभयो? हामी मध्ये कोही
शुक्रबार यहाँ आइसकेपछि तपाईँहरूसँग भेट भएन। त्यसपछि फोन भयो, सचिवसँग फोन भयो, आइतबार अथवा सोमबारसम्म तपाईँहरूले रोकिदिनु होला, हामी एउटा चरणमा जान्छौँ।
यो भने ठिकै छ, रोक्नु पर्ने कुरा रोकौँला होइन, रोक्दा पनि के हेर्नु न, गर्ने कुरो गर्ने मान्छे पनि अब भनौँ न नपाइरहेको अवस्था भइसकेपछि, जब यसरी भइसकेपछि जुन किसिमको यो भयो नि, बल्ल त हाम्रो ग्यादरिङ भयो नि, कोसँग के कुरो गर्ने भन्ने कुरो पनि थाहा नभएपछि पहिलो हामीले यो अघिल्लो हप्ताको शुक्रबारमा हामीले डोजर गर्दाखेरि नि साइड लगाउने कुरो गर्ने, अनि त्यसो भइसकेपछि चर्चका साथीहरू पनि आउनुहुन्छ अनि प्रब्लम उहाँहरूले पनि राख्नुहुन्छ, के कसरी गर्ने, सबै पक्षबाट विन इन सिचुएसनको सिचुएसन खडा गरेर हामीले काम गर्नुपर्छ भन्ने स्थितिमा हो।
तर तपाईँहरूले रोक्नु भएन, तपाईँहरूले रोक्नु भएन।
अरू भएको चाहिँ केही पनि होइन। अब हामीले गर्न खोजेको पनि त्यही हो, उहाँहरूलाई हाम्रो तर्फबाट गर्न सकिने कुरो गरिदिइसक्यौँ, बाँकी कुरो तपाईँहरूले गर्नुपर्ने भन्नेको कुरो वडासँग कुरो हो। वडाका मान्छे अध्यक्ष पनि तपाईँहरूप्रति मैले जति पनि आज दिनभरिमा कुरो सुने पोजिटिभ नै हुनुहुन्छ, सबै पोजिटिभ नै छन्, तर माहौल यत्तिकै अब नेगेटिभ सिर्जना गर्न खोजिरहेको जस्तो फिलिङ भइरहेछ म आफैलाई। तर हरेक कुरोमा हामी हरेक कुरोमा पोजिटिभ छौँ। गर्ने के, दुइटै कुरो चाहिन्छ, चर्च बन्छ, विद्यालय त बन्छ बन्छ नै, कसरी बन्छ अब मिलेर बनाऊ, सबैलाई सहमति गरेर बनाऊ भन्ने कुरो नै हो। र बाँकी कुरो के भन्दाखेरि अलिक छिटो गरौँ, धेरै नै भइसक्यो, 72 पछिको कुरो हो, बजेट परेको लास्टमा पुगिसक्यो, अब धेरै कुर्दाखेरि हामीले काम गर्न नसकिने हो कि भन्ने कुरो मात्र हो।
चर्चको कुरालाई यो चर्च भनेको तपाईँहरू सबैको, यो क्रिस्चियन भन्ने व्यक्तिहरूको मात्रै होइन, त्यहाँको यहाँ भएको अगाडिको मन्दिर हाम्रो मन्दिर पनि हो नि, त्यसको संरक्षण हामीले पनि गरिदिनु पर्यो नि, र यहाँको बासिन्दाको पनि चर्च हो कि। यसलाई यसरी चाहिँ यहाँको बासिन्दाहरूले पनि बुझिदिनु पर्यो, जसरी मन्दिरप्रति हाम्रो जति जिम्मेवारी छ यहाँको मान्छेले पनि चर्चप्रति त्यति नै जिम्मेवारी छ भनेर बुझिदिनु पर्यो। र चर्च चाहे सानो समुदाय होस् चाहे ठुलो समुदाय होस्, आखिर समुदाय त समुदाय हो नि। आफ्नो आफ्नो धर्म आफ्नो आफ्नो संस्कार अनुसार बाँच्न पाउने र आफ्नो संस्कार गर्न पाउने अधिकार राज्यले त्यो स्वतन्त्रता दिएको छ होइन, त्यो कानुनले त्यो कुराको व्यवस्था गरेको छ भनेदेखि मलाई लाग्छ यहाँ चुनिखेल निवासी व्यक्तिहरूले पनि सानो चित्त गर्नु भएन, ठुलो अलिकति चित्त ठुलो बनाउनु पर्यो।